ओके, म आज तपाईहरुलाई चाहिँ भर्खरको नयाँ जो भोट हाल्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही जानकारी लिएर आएको छु। त्यसै गरी हामी भोट हाल्न जाँदाखेरि चाहिँ हाम्रो बुथमा लाइन बसेर भित्र छिरिसकेपछि दुई ठाउँमा भोट हाल्नुपर्ने हुन्छ है। यो एउटा जुन सानो छ यो चाहिँ हाम्रो क्षेत्रमा को को उठ्नु भएको छ उहाँहरूलाई दिने भोट हो, यो यसमा हानेको छाप चाहिँ। र यो अर्को जुन यो ठुलो पाना छ यसमा चाहिँ तपाईँको पार्टीलाई दिने भोट हो। यसमा चाहिँ व्यक्ति हुँदैन, यसमा पार्टी हुन्छ, पार्टीलाई दिने भोट हो है। त्यसै गरी अब यो तपाईँले एउटा जब एउटा तपाईँलाई यसरी च्यातेर पठाउनुहुन्छ र यो पठाइसकेपछि चाहिँ तपाईँलाई यो स्ट्याम्प पनि हुन्छ त्यहाँनिर, र स्ट्याम्प भइसकेपछि चाहिँ तपाईँले एक ठाउँमा छाप हान्नुपर्ने हुन्छ। यो स्वस्तिक चिन्ह हुन्छ, यसलाई टक्क लगाएर हतार नगरिकन 4 नम्बरमा रहेको घन्टीमा टक्क छाप लगाउनुहोस्। र छाप लगाइसक्नु भएपछि एकचोटि यसलाई एकैछिन पट्याउन हतार नगर्नु होला, तपाईँहरूलाई टाइम चाहिँ जति पनि त्यहाँ हुन्छ अलिकति एकछिन सुक्न टाइम दिनुहोस् यसलाई 2-4 सेकेन्ड। सुकिसकेपछि चाहिँ तपाईँहरूले यसलाई पट्याउँदाखेरि चाहिँ यो तरिकाले पट्याउनुहोस्। यसरी किन पट्याउने भन्दाखेरि चाहिँ यो स्वस्तिक छापको छाप चाहिँ दोबार्दाखेरि सुक्न बाँकी रहेको छ भने पनि यहाँ लागोस्, या तपाईँले फुकेर पनि यसलाई सुकाउन सक्नुहुन्छ 1 2 सेकेन्डमा। र यसलाई यसरी पट्याउनुहोस् र यसरी पट्याएर अब यसपछि जसरी पट्याउनु भयो नि हुन्छ र बुथमा हाल्नुहोस्। र त्यसै गरी चाहिँ हामीले त्यो पहिलो जो उठेको हो ऊ व्यक्तिलाई दिइसकेपछि दोस्रो यो मतपत्र पाउँछौँ हामीले है। अनि यो पाइसकेपछि अहिले चाहिँ यहाँ स्वस्तिकको चिन्ह छ घन्टीमा, तर त्यहाँ चाहिँ हाम्रो स्वस्तिकको चिन्ह हुँदैन। यो दिने भनेको प्रतिनिधि सभालाई दिने हो है। यो चाहिँ नेपालभरिबाट यो पार्टीलाई मात्र दिने हो, यसमा व्यक्ति उठेको हुँदैन। पार्टीले राम्रो मान्छे छानेर यसलाई संसद भवनमा पठाउने हुन्छ है। यो नेपालभरिबाट 110 जना हुन्छ। र त्यसै गरी भोट हाल्ने क्रममा अब यहाँ त यो छ, यो हुँदैन। अब यसमा पनि भोट हाल्ने बेला सेम प्रोसेस, या यो स्वस्तिक चिन्हलाई लगाउने र एउटा छुट्टै यहाँ पेपर हुन्छ, पेपरमा ढ्याक्क हानिदिने, त्यहाँ छाप हेर्ने कतिको गाढा छ त्यो भइसकेपछि अनि चिन्ह लगाउने। यो स्वस्तिक चिन्ह लगाउँदाखेरि चाहिँ तपाईँको घन्टीमा छुनु हुँदैन, वरिपरि घेराबाट बाहिर जानु हुँदैन। जस्तै इक्जाम्पलको लागि तपाईँले यसरी हान्नुभयो भने अब मान्छे झुकिन्छ, कोहीले हलोमा हान्या भन्ला, कोहीले यो मादलमा हान्या भन्ला, कोहीले घन्टीमा हान्या भन्ला, त्यहाँ विवाद हुन्छ र यो रद्द हुन्छ। त्यसैले यसरी नहान्नु होला, बरु एकछिन टाइम लिनु होला, यसलाई ठ्याक्क पारेर भित्रै हान्नु होला, हान्न मिल्ने हुन्छ। अनि त्यसै गरी अब तपाईँले एकचोटि थोरै हाने, यहाँ तपाईँले स्ट्याम्प लगाइसक्नु भएपछि के हुन्छ भने यसरी हान्दा यो थोरै लाग्यो, तर यो लागेकोलाई चाहिँ ओहो लागेन भनेर तपाईँले फेरि पनि अर्को पनि लगाइदिन्छु राम्ररी चिनोस् भनेर तपाईँले हान्नुभयो भने त्यो रद्द हुन्छ। त्यसरी हान्नु भएन, जति लाग्छ एकचोटि हान्दा लगाउनु होला र जति लाग्छ त्यसपछि अब यसलाई चाहिँ आफैले बुकले फुकेर फु गरेर यसलाई केही सेकेन्ड सुकाए पनि हुन्छ, अथवा तपाईँले पट्याउने बेलामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँले अब यसलाई यसरी पट्याउनु भयो भने के हुन्छ, यसको छाप यता लाग्छ र यो नि विवादित हुन्छ र यो रद्द हुन्छ। रद्द हुने चाहिँ दुइटाले मेरोमा हान्या भन्न सक्ने सम्भावना भयो नि त। त्यसैले यसलाई चाहिँ यसरी पट्याउने ठ्याक्क। अब यसको पछाडि जति लागे पनि केही भएन, अरू चिन्हमा छुइँदैन र त्यसरी यसरी पट्याउने, यो जत्रो पट्याए पनि हुन्छ, यसरी पट्याउने। पेपर अलिक ठुलै हुन्छ त्यहाँ, र यो गरेर टक्क बाकसमा हाल्ने।